स्वागत गुच्छाहरू लिएर आउनु भएको छ। उहाँहरूले क्रमशः यस पछाडि चाहिँ आएर
आतुर थिएँ तपाईँहरूसँग राजनैतिक कुरा नै गर्न पाए हुन्थ्यो भन्ने मेरो उद्देश्य थियो। यही घटनाक्रमले यहीतर्फ मलाई उन्मुख गरायो र आज म तपाईँहरूको बिचमा, सम्पूर्ण कमरेडहरूको बिचमा एउटा पार्टीको सदस्यको हैसियतले तपाईँहरूको बिचमा म उपस्थित हुन पाएको छु। अहिले म प्रत्यक्ष जनतासँग जनताको अनुभूति, आवश्यकता, उहाँहरूको चाहनालाई सम्बोधन गर्नको निम्ति प्रत्यक्ष जनतासँग सहभागी भएर छलफल गरेर कामलाई अगाडि बढाउन सक्ने त्यो क्षेत्रमा प्रवेश गरेर जिम्मेवारी मैले सम्हालेको छु। अहिले हेर्दाखेरि नेपालमा हामीले 2072 सालमा जारी गरेको संविधानमा हामीले नेपाली जनताहरूको अधिकार धेरै सुनिश्चित गरेका छौँ र हामीले अहिलेसम्म सङ्घीय संसदबाट हामीले नेपालको संविधानमा व्यवस्था भएको मौलिक हकसँग जोडिएका 16वटा ऐनहरू निर्माण गरिसकेका छौँ, जुन ऐन चौथो अधिवेशनसम्म आइपुग्दाखेरि हामीले निर्माण गरेका थियौँ। केही ऐनहरूलाई हामीले खारेज गरेको अवस्था र केही ऐन कानुनलाई हामीले संशोधन गरेर अगाडि बढाएको अवस्था छ।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू, हामी हुर्लाबारी निवासी हौँ। हुर्लाबारीको इतिहासमा एउटा स्वर्णिम युग कोरिएको छ। हुर्लाबारी 5 निवासी आदरणीय दिदी डाक्टर शिवमाया तुम्वाहाम्फे नेपाल सरकारको कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री हुनुभएको छ। यो हाम्रो
त्यसै गरी जसले स्वागत गुच्छाहरू लिएर आउनु भएको छ, उहाँहरूले क्रमशः यस पछाडि चाहिँ आएर स्वागत गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यहाँको व्यवस्था हुन्छ कि हुँदैन भनेर आफै।
मैले यहाँ फेरि नयाँ केही छुटेको कुराहरू म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकारज्यूहरूमा पत्रकारहरूको तर्फबाट, युवाहरूको तर्फबाट, महिलाको तर्फबाट फुलका गुच्छा लिएर आउनु भएको छ वा खादा लिएर आउनु भएको छ भने खादा यहीँ पनि रहेछ।
अलिकति यो सारेको भए चाहिँ यसलाई नि अलिकति सार्नु त यसो एकापट्टिबाट चढौँ, अर्कोपट्टिबाट ओर्लिउँ।
यसै गरी बुद्धिजीवीको तर्फबाट को यहाँ हाम्रो चाहिने पूर्ण घिमिरे लगायत अरू को आउनु भएको छ उहाँहरूलाई पनि पूर्ण घिमिरे यहाँ आउनु।
यस समारोहका सभाध्यक्षज्यू, आमन्त्रित विशेष अतिथिज्यूहरू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी बन्नुभएका सम्पूर्ण कमरेडहरू, हार्दिक अभिवादन। केही समय भएको थियो यहाँहरूसँग भेट नभएको। भेट गर्ने मेरो इच्छा त थियो, तर म आउन सकेको थिइनँ। योभन्दा अगाडि अर्थात् यहाँहरूसँग अहिले जुन प्रसङ्ग, जुन विषयवस्तु, जुन सिलसिला मिलाएर हामी यहाँ आएका छौँ, योभन्दा फरक भूमिकाबाट तपाईँहरूको बिचमा 2 वर्षसम्म म रहेँ। 2 वर्षसम्म मैले मेरो पार्टी, मलाई अगाडि बढाउने जुन पार्टी थियो, मेरो आधार, मेरो प्रारम्भिक प्रस्थान बिन्दु, त्यो पार्टीलाई मैले मेरो पार्टी, हाम्रो पार्टी भन्ने तपाईँहरूसँग 2 वर्षसम्म मैले मौका, पार्टीले अर्कैतर्फ भूमिका दिएर पठाएको कारणले गर्दा मैले यसरी तपाईँहरूको बिचमा यसरी भन्न सकेको थिइनँ। तर म आतुर थिएँ तपाईँहरूसँग राजनैतिक कुरा नै गर्न पाए हुन्थ्यो भन्ने मेरो उद्देश्य थियो। यही घटनाक्रमले यहीतर्फ मलाई उन्मुख गरायो र आज म तपाईँहरूको बिचमा, सम्पूर्ण कमरेडहरूको बिचमा एउटा पार्टीको सदस्यको हैसियतले तपाईँहरूको बिचमा म उपस्थित हुन पाएको छु र यस अर्थमा म खुसी छु र सम्पूर्ण कमरेडहरूलाई म पुनः हार्दिक नमस्कार भन्न चाहन्छु। आज हामी व्यक्ति एउटै भए पनि पदीय हैसियत फरक, जिम्मेवारी फरक भएर म तपाईँहरूको बिचमा उपस्थित भएको छु। अहिले मलाई एउटा विषयवस्तु दिएर एउटा मन्त्रालय सम्हाल्न जिम्मेवारी दिएको अवस्था छ र योभन्दा अगाडि म फरक प्रसङ्गमा फरक पदीय हैसियतले मैले काम गरेको थिएँ र अहिले म प्रत्यक्ष जनतासँग जनताको अनुभूति, आवश्यकता, उहाँहरूको चाहनालाई सम्बोधन गर्नको निम्ति प्रत्यक्ष जनतासँग सहभागी भएर छलफल गरेर कामलाई अगाडि बढाउन सक्ने त्यो क्षेत्रमा प्रवेश गरेर जिम्मेवारी मैले सम्हालेको छु। अहिले हेर्दाखेरि नेपालमा हामीले 2072 सालमा जारी गरेको संविधानमा हामीले नेपाली जनताहरूको अधिकार धेरै सुनिश्चित गरेका छौँ। पहिलेको संविधानमा भन्दा अहिलेको संविधानमा धेरै अधिकारहरू सुनिश्चित गरिएका छन्। सोही अनुसार हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात हामी नयाँ अभ्यासमा पनि गएका छौँ, सङ्घीय अभ्यासमा छौँ, जसको कारणले गर्दाखेरि जनताले चाहना राखे बमोजिम यो अभ्यासलाई अगाडि बढाउने क्रममा कतै थोरै कमी पो भएको भन्ने अनुभूति त हुन्छ नै। यद्यपि हामीले सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा तीव्र गतिमा कामहरू गरिरहेको र हामीले जनताको आवश्यकतालाई सम्बोधन गर्ने कामहरू भइरहेको अवस्था देखिन्छ र हामीले त्यो कामहरू गरिरहेका छौँ। अहिले पनि नेपाली जनताले हाम्रो अधिकारलाई सुनिश्चित गराउँदै हाम्रो आवश्यकतालाई नेपाल सरकारले सम्बोधन गर्नुपर्छ भन्ने खालको कुराहरू अभिव्यक्त गरेको कुरा सुनिन्छ। स्वाभाविकै हो, हामीले संविधान बनाएका छौँ, संविधानमा व्यवस्था भएको अधिकारलाई उपयोग गर्न पाउनुपर्छ भन्नु अनौठो कुरा होइन। संविधानले निर्देशन दिएका कुराहरूलाई परिपालन गर्न पर्छ। त्यसैले अहिलेको सन्दर्भमा संविधानलाई कार्यान्वयन गराउने क्रममा हामी अगाडि बढिरहेका छौँ। यही प्रसङ्गमा अहिले हामीले धेरै ऐनहरू बनाउने कामहरू गरिरहेका छौँ। हामीले नेपाललाई अगाडि बढाउनको निम्ति नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गराउँदै सामाजिक परिवर्तनको निम्ति हामी अगाडि बढिरहेका छौँ। यही प्रसङ्गमा हामीले ऐन बनाइरहेको अवस्था छ र ऐन बनाउने सन्दर्भमा सबभन्दा धेरै भूमिका यही मन्त्रालयको रहन्छ। यो मन्त्रालयले सबै मन्त्रालयसँग समन्वय गर्दै अगाडि बढ्दै विधेयक तयार गरेर सङ्घीय संसद सचिवालयमा हामीले दर्ता गर्नुपर्ने हुन्छ र भूमिका यसमा धेरै हुन्छ। एउटा चिज अलिकति फरक छ, अरू मन्त्रालयले जसरी प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयहरूमा प्रत्यक्ष सम्बन्ध राखेर जोडिएर कामहरू प्रत्यक्ष गर्ने अवस्था रहन्छ, तर यस मन्त्रालयबाट प्रत्यक्ष जनतासँग जोडिएर काम गर्ने कुराहरू अलिकति नदेखिने खालको पनि हुन्छ। त्यसैले यहाँले के अनुभूति गर्न पर्यो भने अन्य मन्त्रालय र यो मन्त्रालयको बिचमा काम गर्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र आम नेपाली जनतालाई दिने ऐन कानुन निर्माण गर्ने सन्दर्भमा यो मन्त्रालय एकदम महत्त्वपूर्ण हुन्छ। यसर्थ धेरै काम त्यसैमा समय बिताउनु पर्ने हुन्छ, तर अन्य मन्त्रालयहरू सहज रूपले तपाईँहरूको बिचमा आउन सक्छ। त्यहाँका मन्त्री, माननीय मन्त्रीहरू तपाईँहरूको बिचमा आउन सक्ने अवस्था देखिन्छ, तर यस मन्त्रालयबाट एकदम सहज ढङ्गले आउन सकिने अवस्था देखिँदैन। त्यसैले यहाँलाई मैले बेलैमा के भन्दै आग्रह गरिरहेको छु भने यसरी प्रत्यक्ष नदेखिए पनि सबभन्दा धेरै नेपाली जनतालाई चाहिने ऐन निर्माण गर्ने तहमै बसेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि कतै तपाईँहरूलाई हामीले देखेनौँ कि मन्त्रीज्यूलाई देखेनौँ कि भन्ने खालको अनुभूति हुन सक्छ। यद्यपि म सम्पूर्ण नेपाली जनताको हक अधिकारको निम्ति हामीलाई चाहिने ऐन निर्माण गर्ने तहमा 100% आफ्नो समय त्यसमा लगानी गरेको अवस्था रहन्छ। र हामीले अहिलेसम्म सङ्घीय संसदबाट हामीले नेपालको संविधानमा व्यवस्था भएको मौलिक हकसँग जोडिएका 16वटा ऐनहरू निर्माण गरिसकेका छौँ, जुन ऐन चौथो अधिवेशनसम्म आइपुग्दाखेरि हामीले निर्माण गरेका थियौँ। केही ऐनहरूलाई हामीले खारेज गरेको अवस्था र केही ऐन कानुनलाई हामीले संशोधन गरेर अगाडि बढाएको अवस्था छ र अहिले पनि केही विधेयकहरू सङ्घीय संसदमा यथार्थ छन्, जसलाई सम्बन्धित विषयगत समितिले छलफल दफावार छलफल गरिरहेको छ र केही अगाडि बढिरहेको छ र केही विधेयकहरू सचिवालयमा दर्ता हुने कामहरू भइरहेको छ। यस्ता कामहरू प्रत्यक्ष जनताले देख्ने अनुभूति गर्ने अवस्था रहँदैन, तर यो काममा हामी व्यस्त रहेका हुन्छौँ र हामीले 16वटा ऐनलाई अर्थात् मौलिक हकसँग जोडिएका 16वटा ऐनलाई निर्माण गरिसके पछाडि त्यसलाई कार्यान्वयन गराउनको निम्ति नियमावली तयार गर्नुपर्ने हुन्छ। त्यस काममा मैले पदभार ग्रहण गरे लगत्तै त्यो विषयमा म केन्द्रित भएर लागिसकेको छु र मैले पदभार ग्रहण गरिसके पछाडि त्यसलाई ताकेता गर्नको निम्ति पत्रचार समेत गराउनको निम्ति त्यो काम गरिसकिएको छ र अब छिटोभन्दा छिटो त्यो बाँकी रहेका नियमावलीहरूलाई तयार गरिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने अवस्थामा हामी पुग्न सक्छौँ। तर यस्तो अनुभूति हाम्रा नेपाली जनतालाई कहिलेकाहीँ अलिक पछाडि मात्रै हुन सक्छ। के हुँदैछ भन्ने कुरो प्रत्यक्ष देखिँदैन, तर काममा हामी लागिरहनु पर्ने हुन्छ। र यसरी नै हामीले अन्य ऐनहरू निर्माण गर्ने सन्दर्भमा सबै मन्त्रालयहरूसँग यस मन्त्रालयले समन्वय गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यस अर्थमा आम नेपाली जनताको निम्ति आवश्यक पर्ने ऐन निर्माण गर्ने सन्दर्भमा यस मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहेको कारणले गर्दा धेरै समय यसैमा व्यतीत गर्नुपर्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ यहाँले चाहना राख्नुभए अनुसार आउन सक्ने अवस्था पनि नरहन सक्छ। त्यसैले यस्तो कुरा पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। अहिले पनि यस उर्लाबारीमा आउने योजना त थिएन, यद्यपि आएको बेला समय निकालेर जाउँ भनेरै यहाँ आइयो। यसो गरिरहँदा सबै कमरेडहरूलाई सूचना पुग्न सकेन होला। कहिलेकाहीँ अप्रत्याशित रूपले यसरी कार्यक्रम आयोजना गर्दा सबैलाई सूचना सम्प्रेषण गर्न सक्ने अवस्था नरहन सक्छ। यद्यपि म सम्पूर्ण हाम्रा पार्टीका कमरेडहरूलाई म आफ्नो अर्थात् पार्टीले तय गरेका आफ्ना योजनाहरूलाई कार्यान्वयन गराउँदै अगाडि बढ्नको निम्ति समेत म केन्द्रीय कमिटीको तर्फबाट यहाँलाई आग्रह गर्न चाहन्छु। हामीले अर्थात् पार्टीले योजनाहरू बनाएको छ, पार्टीले अब अभियान सञ्चालन गर्नेतर्फ आफ्नो योजना अगाडि बढाएको छ। तपाईँहरू प्रदेश कमिटी, जिल्ला तथा मातहत कमिटीका सबै कमरेडहरूले आफ्नो कमिटीलाई परिचालन गर्ने सन्दर्भमा तपाईँहरू योजना बनाउँदै हुनुहुन्छ भन्ने मैले बुझेको छु। र हामीले यति कुरा किन गरिरहेका छौँ त भन्दाखेरि हामीले सरकारलाई सफल बनाउनको निम्ति प्रत्येक पार्टीका पार्टी सदस्यहरूले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हामीले सरकारलाई सफल बनाउनको निम्ति स्थानीय तहमा हामीले जनप्रतिनिधिको रूपमा पठाएका हाम्रा कामरेडहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले यो अभियानको रूपमा आइरहेको छ जुन 3 महिना अभियान, यसमा सबै हाम्रा कामरेडहरू एकदम लगनशील भएर र पार्टीले निर्देश गरे बमोजिम यहाँहरू अगाडि बढ्न अनिवार्य छ। किन हामीले सरकारको सफलताको कुरा गरिरहेका छौँ, सुखी नेपाली समृद्ध नेपालको कुरा गरिरहेका छौँ। हामी सुखी हुन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ। यदि हामीले हाम्रो काम पार्टीले घोषणापत्रमा उल्लेख गरेका कुरालाई हामीले कार्यान्वयन गर्न जरुरी पर्छ र हामीले त्यति मात्रै नै नयाँ नयाँ कार्ययोजना बनाएर अगाडि बढ्न जरुरी पर्छ। यदि हामीले यस्तो कामहरू गर्न सकेनौँ भने नेपाल सरकारले जुन राम्रो काम गर्नुपर्छ भनेर हामीले अपेक्षा राखेका छौँ र हामीले चाहना राखेका छौँ, हामीले मात्रै होइन आम नेपाली जनताले यो चाहना राखेको छ, सरकारले धेरै राम्रा कामहरू गरेका छन्। त्यो राम्रो कामलाई हामी हाम्रा मातहत कमिटीका कामरेडहरूले जनसमक्ष पुर्याउनु जरुरी पर्छ। अहिलेसम्म जति यहाँले सरकारले गरेका राम्रा कामहरूको बारेमा यहाँले जनता समक्ष पुर्याउनु भएको छ, यतिले मात्रै पुगेन। हामीले गरेको अर्थात् नेपाल सरकारले गरेको कामहरूको बारेमा यहाँले जनता समक्ष पुर्याउनु जरुरी पर्छ। किनकि अहिले नेकपाले सरकार सञ्चालन गरिरहेको छ, सत्ता पक्षमा नेकपा रहेको छ, जसले आफ्ना कामहरू गरेका छन्। आफ्नो काम जुन गरिएको छ त्यो गरेकोलाई जनता समक्ष जसरी पुर्याउनु पर्थ्यो त्यो नपुगेको हो कि भन्ने प्रश्न चिन्ह तपाईँ हाम्रो अगाडि छ। त्यसैले यतातर्फ पनि तपाईँहरू उन्मुख रहनुहोस्। र अब हामीले यहाँ भर्खरै शुभकामना दिने सन्दर्भमा केही अपेक्षाहरू यहाँले राख्नु भएको छ। अपेक्षा राख्नु स्वाभाविकै हो। हामीले कुनै व्यक्तिले एउटा जिम्मेवारी प्राप्त गरिसके पछाडि कतै वरपर हुन्छ कि भन्ने हुन्छ नै। यहाँलाई थाहा छ, अहिले मैले जिम्मेवारी पाएको समयसम्म आइपुग्दाखेरि यहाँले थोरै आशंका राख्नुभएको कतै दायाँ बायाँ पो भइहाल्छ कि भन्ने कुरा छ। यसमा तपाईँहरू निश्चिन्त रहनुहोस्। अहिलेसम्म कुनै पनि त्यस्तो हामीले सोचे जस्तो गलत काम नगरेको व्यक्तिको रूपमा नै सम्भवतः तपाईँले मलाई चिन्नु भएको छ। र अहिलेसम्म मैले जसरी काम गरेको छु त्यो काम संविधान र ऐन अनुसार नै मैले काम गरेको छु। संविधान र ऐनभन्दा टाढा रहेर मैले काम गरेको छैन। त्यसैले तपाईँहरू ढुक्क रहनुहोस्। यो शिवमाया तुम्वाहाम्फेले संविधान र ऐनभन्दा बाहिर भएर काम कहिले पनि गर्दैन। त्यसैले यो भनेको कम्युनिस्ट पार्टी अर्थात् नेकपाको एउटा नेतृत्व तहमा बसेको व्यक्तिले यो काम संविधान ऐन अनुसार मात्रै अगाडि बढेर काम गर्यो भने पनि हामीले अपेक्षा राखेको सुखी नेपाली समृद्ध नेपाल बनाउन हामीलाई एकदम सजिलो छ। त्यसैले यो सजिलो अझ सजिलो बनाउनको निम्ति नेकपाका सबै तहका हाम्रा कामरेडहरू लगनशील भएर लाग्न जरुरी पर्छ। हामीले समाज परिवर्तनको कुरा गर्छौँ। हामीले सबै क्षेत्र अर्थात् राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा हामी परिवर्तन गर्न चाहन्छौँ, केही कुरालाई परिमार्जन गर्न चाहन्छौँ। यसको निम्ति तपाईँ हामी सबै लाग्नुपर्छ। अहिलेसम्म हरेक क्षेत्रमा अगुवाई नेकपाका नेता कार्यकर्ताले गरेको अवस्था छ। यसलाई अझ नेतृत्व प्रदान गर्दै अगाडि बढ्नु जरुरी पर्छ। यसको निम्ति यस क्षेत्रबाट पनि अर्थात् ओर्लाबारी नगरपालिकामा रहनुभएका सम्पूर्ण कमरेडहरूले पनि यसतर्फ उन्मुख भएर काम गर्नुभयो भने मात्रै हाम्रो नेपालमा सुखी नेपाली समृद्ध नेपाल हामी बन्न सक्छौँ, हामीले बनाउन सक्छौँ। किनकि एउटा एउटा ठाउँ मिलेर ठुलो पूर्ण मुलुक बन्न सक्छ, बनेको छ र त्यो मुलुकले हामीले खोजेको जस्तो पाउन सक्छ। र हामी समानताको कुरा गर्छौँ र हामीले हाम्रो काम गर्दा, पार्टीले काम गर्दाखेरि पनि समानता, यो समानुपातिक सहभागिताको कुरा पनि गरेका छौँ। मैले अहिले भर्खरै यहाँ मोरङ जिल्लाको अध्यक्षज्यूसँग कुरा गर्दै थिएँ, उहाँले पनि आफ्नो यहाँ भएको कामको बारेमा ब्रिफिङ गर्नुभएको थियो। विशेष गरेर अहिले हामीले समानुपातिक सहभागिताको कुरा गर्दा अहिले हामी ठ्याक्कै जोडिने भनेको महिलासँग जोडिएको छ। र हामीले समानुपातिक सहभागिताको कुरा गर्दाखेरि महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम सबै क्षेत्रलाई हामीले समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुरा संविधानमा उल्लेख गरेको छ। त्यो संविधानमा उल्लेखित कुरालाई हामीले कार्यान्वयन हाम्रो विधान अर्थात् नेकपाको विधानमा पनि त्यो कुरालाई समेटेको छ। त्यसैले विधानमा उल्लेख गरेका कुरालाई कार्यान्वयन गराउने क्रममा यहाँको अर्थात् मोरङ जिल्लाको अध्यक्ष र अध्यक्षको टिमले समेत यसलाई एकदम ध्यानपूर्वक उहाँले काम गर्नुभएको रहेछ। र अझै पनि उहाँले के भन्नुभएको छ भने हाम्रो विधानमा व्यवस्था भएको 33% महिलाहरूको सहभागितालाई हामीले पुर्याउने कामहरू गर्नको निम्ति हामी अगाडि बढिरहेको छौँ भन्नुभयो। यो भनेको संविधानलाई कार्यान्वयन गराउने एउटा बाटो हो। संविधानमै महिलाहरूको सहभागिताको कुरा सुनिश्चित गरिएको छ। 33% महिलाहरू हरेक तहमा, राज्यको हरेक तहमा हामीले कार्यान्वयन गराउनेछौँ, महिलाहरूको सहभागिता हुनेछ भन्ने संविधानमा उल्लेख गरिएको छ। त्यस्तै राजनैतिक दल ऐन अन्तर्गत पनि प्रत्येक दलहरूले 33% महिला आफ्नो पार्टीभित्र चाहिँ सहभागी गराउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै हाम्रो पार्टीले पनि आफ्नो पार्टीभित्र किन सबै तहमा महिलाहरूको सहभागिता 33% पुर्याउँछु भनेर उल्लेख गरिएको छ। भनेपछि आफ्नो विधान ऐन संविधानमा लेखेको कुरालाई कार्यान्वयन गराउने काम यस जिल्लामा पनि प्रारम्भमा तपाईँहरूले गरिसक्नु भएको छ। त्यसैले संविधान कार्यान्वयन गराउने भने पनि हाम्रो पार्टीको तर्फबाट आफूले गर्ने कामहरूले पनि संविधानलाई कार्यान्वयन गर्नको निम्ति सहयोगी भूमिका निर्वाह गर्न सक्छ। त्यसैले यस जिल्ला कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै जिल्ला कमिटीले जसरी गरी मातहत कमिटीले पनि यही कुरालाई हामीले पछ्याउनु पर्ने हुन्छ। संविधानमा लेखेको कुरालाई, जुन दल दर्ता ऐनमा लेखेको कुरालाई र हाम्रो विधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नको निम्ति सबै मातहत कमिटीले यसलाई पछ्याउँदै अगाडि बढेमा मात्रैले असमानताको कुरालाई समानतामा ल्याउन सकिन्छ। तर समानता मात्रै भएर हुन्न, समानता मात्रै भएर पूर्ण हुँदैन। त्यसैले समतामूलक समाजको परिकल्पना गरेका छौँ हामीले। समतामूलक समाजको परिकल्पना सबैको समान हैसियत, समान पहुँच हुन्छ। त्यही समान पहुँच पुर्याउनको निम्ति पनि अहिलेको मन्त्री परिषदमा अर्को महिला मन्त्री थपिएको छ। प्रयत्न हुँदैछ, संविधानमा लेखेको कुरालाई कार्यान्वयन गराउने प्रयत्न हुँदैछ। सबै एकैचोटि हुँदैन भनेको कहिलेकाहीँ मैले सुन्थेँ, तर प्रयत्न गर्दा त हुन्छ र बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ। र 33% संविधानमा लेखे पनि हामीले त्यो संविधानलाई टेक्दै बराबरी अर्थात् जनसङ्ख्याको आधारमा बराबरी सहभागिताको निम्ति हामी अगाडि बढेका छौँ। मैले यसो भनिरहँदा यो महिलाको विषय मात्र होइन, पुरुषको पनि हो। एउटा समाजमा आधा जनसङ्ख्यालाई हामीले माइनस गरेर जनसङ्ख्याले मात्रै हामी परिवर्तन गर्न सक्दैनौँ। सुखी नेपाली समृद्ध नेपालको सम्भावना छैन। यसैले हामीले समान ढङ्गले महिला र पुरुष अगाडि बढ्नुपर्छ र अहिले भइरहेको जुन असमानता छ यसलाई समानतामा ढाल्नको निम्ति हाम्रो सोचाइमा परिवर्तन गर्नुपर्छ। हामीले संविधानमा लेखेको कुरालाई कार्यान्वयन पनि त्यहाँ सहभागिता सबै जुन जुन समुदाय जुन जुन क्षेत्रको सहभागिताको कुराहरू उठ्छ त्यति बेला पनि समानताको निम्ति हामीले ऐन निर्माण गर्दाखेरि विधेयकहरू ड्राफ्ट गर्दाखेरि यसमा पनि मेन ढङ्गले हेर्ने जिम्मेवारी मसँग आएको छ। त्यसैले यहाँले जे अपेक्षा गर्नुभएको छ त्यसलाई पनि मैले ग्रहण गर्दै त्यहाँ छलफल गर्दाखेरि यहाँले अपेक्षा राख्नुभएको जुन समानताको कुराहरू गर्नुभएको छ, हरेक ठाउँमा पहुँचको कुरा गर्नुभएको छ, यसलाई पनि ऐन निर्माण गर्ने सन्दर्भमा विधेयक ड्राफ्ट गर्दाखेरि यो विषयलाई पनि मैले उठान गर्ने तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्छु। र तपाईँहरूले जे बताउनु भएको छ, जे भन्नुभएको छ त्यसलाई मैले मेरो आफ्नो जिम्मेवारी यो पदीय हैसियतमा बस्दाखेरि मैले पालना गर्ने र तपाईँले अपेक्षा गरे अनुसारका कुराहरू र हामीलाई आवश्यकता पर्ने अर्थात् नेपाली जनतालाई आवश्यकता पर्ने ऐन कानुन निर्माण गर्दा हाम्रो कुराहरू अर्थात् नेपाली जनताको कुराहरूलाई ऐनमा समावेश गर्ने विषयमा म धेरै यसमा आफ्नो कुरालाई अथवा आफ्नो ध्यानलाई केन्द्रित गर्नेछु। र ऐन कानुन निर्माण गर्दा विधेयकमाथिको छलफल गर्दाखेरि सबै सरकारवालाहरूसँग पनि छलफल गर्नको निम्ति म सबै साथीहरूलाई त्यो छलफल गर्ने सन्दर्भमा यहाँले आफ्नो सुझावहरू यदि कुनै त्यस्तो माध्यम छ भने तपाईँले पठाउन सक्नुहुन्छ, होइन भने हामीसँग रहनुभएका जनप्रतिनिधिहरूमध्ये यहाँ हामीसँग सङ्घीय संसदमा रहनुभएको प्रतिनिधि सभाको माननीय सदस्य हुनुहुन्छ, उहाँको माध्यमद्वारा आफ्नो सुझावहरू पठाउन सक्नुहुन्छ। र प्रदेशमा प्रदेश सभाका माननीय सदस्यसँग तपाईँहरूले आफ्नो कुरा राखेर पठाउन सक्नुहुन्छ। स्थानीय तहको कुरा गर्नुहुन्छ भने स्थानीय तहमा रहनुभएका हाम्रा जनप्रतिनिधिलाई आफ्नो कुरा राख्न पठाउनुहुन्छ अथवा आफ्नो कुरालाई पठाउन सक्नुहुन्छ। त्यसैले आफ्नो कुरा नेपाली जनताको आफ्नो कुराहरूलाई पठाउनको निम्ति जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको माध्यमद्वारा तपाईँहरूले आफ्नो सल्लाह सुझावहरू पठाउन सक्नुहुन्छ। यो सल्लाह सुझावहरूलाई ग्रहण गर्दै हामीले तिनै तहबाट ऐन निर्माण गर्छौँ। ऐनले हामीलाई शासित गर्छ। हामी शासित बन्नको लागि आफ्नै ऐन कानुन बनाउँछौँ। त्यसैले आफू शासित हुनको निम्ति संविधान अनुसार हामीले ऐन कानुन निर्माण गर्नुपर्ने हुन्छ र हामीले हाम्रा जनप्रतिनिधिलाई आफ्नो कुरा सुनाउँदै आफ्नो सल्लाह सुझाव दिँदै ऐन निर्माण गर्नेतर्फ हामी उन्मुख छौँ र अहिलेसम्म हामीले काम गरिरहेका छौँ। त्यसैले हामीले ऐन कानुन निर्माण गर्दा हामीले ध्यान दिनुपर्ने कुरा प्रदेश र स्थानीय तहले सङ्घीय संसदले कसैले पनि ऐन कानुन निर्माण गर्दा यदि संविधानसँग बाजियो भने संविधानसँग बाजिएको हदसम्म निष्क्रिय रहन्छ। त्यसैले त्यस्तो कुरालाई ध्यान दिँदै यहाँले सल्लाह सुझाव पठाउनुहुनेछ र यही प्रसङ्गमा म पनि तपाईँहरूसँगै छु र तपाईँले सल्लाह सुझाव प्रत्यक्ष मलाई पनि दिए हुन्छ र तपाईँहरूको सल्लाह सुझावलाई ग्रहण गर्दै र आवश्यकता अनुसार हामीले जे जे ऐन कानुन निर्माण गर्छौँ त्यतातर्फ हामी उन्मुख हुँदै अगाडि बढौँ। र विशेष गरेर नेकपामा आबद्ध विभिन्न कमिटीमा आबद्ध रहनुभएका सम्पूर्ण कमरेडहरूले आफ्नो भूमिकालाई अझ तीव्र गतिमा अगाडि बढाउनुहोस्। प्रतिस्पर्धामा तपाईँहरू अगाडि बढ्नुहोस्। प्रतिस्पर्धा कुन अर्थमा भने काम कसले धेरै गर्ने, योजना कुन कमिटीले धेरै बनाएर लिएर आउने, त्यो योजनालाई कार्यान्वयन गर्नको निम्ति प्रत्येक कमिटीका प्रत्येक सदस्यहरूले कहाँ कहाँ गएर काम गर्ने, कसरी गर्ने भन्ने योजना बनाउँदै अगाडि बढ्नुहोस्। प्रतिस्पर्धामा अगाडि बढ्नुहोस्। जो प्रतिस्पर्धामा अब्बल ठहरिनुहुन्छ पक्कै पनि उहाँ निरन्तर अगाडि बढ्ने सम्भावना धेरै छ। त्यसैले तपाईँहरू अगाडि बढ्नुहोस्। र आज अप्रत्याशित रूपले तपाईँहरूसँग मैले भेट्न पाएको छु। म आफ्नै वार्ड, आफ्नै नगरपालिका, मलाई एकदम खुसी लाग्यो। र अघि मैले भने 2 वर्षसम्म तपाईँहरूसँग आफ्नो कुरा यसरी राख्न पाएको थिइनँ, आज राख्न पाएँ। यसर्थ यस आयोजक कमिटीलाई म धन्यवाद दिँदै र यहाँ सहभागी बन्न आउनुभएका सम्पूर्ण कमरेडहरूलाई म पुनः धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।